हेलो साथीहरू, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु, तर हस्पिटल जाँदैछु किनकि मेरो फेसमा उयो के भन्छ अरे चायाहरू बढ्दै बढ्दै गएको झन्, अनि केही समस्याले पो हो कि भनेर मैले त्यो अरू अरू के के औषधिहरू लगाएको छैन, त्यो भएर सिधै हस्पिटल गएर चेकअप गरेर स्किन विशेषज्ञहरूलाई देखाएर बल्ल औषधिहरू युज गर्नु पर्ला भनेर। अनि आमाको औषधि पनि भ्याइएछ, जाने हो। अनि कता कता धेरै ठाउँ जान आज। ल आउटफिट चेन्ज दिदी
म त यतै हो।
आऊ। अनि म दिदीलाई यो यस्तो ठुलो भयो अरे, अनि जामा जस्तो भयो अरे, अनि त्यही भएर मैतिर साह्रो शीतलो चिसो हुँदैछ। यसले हँसाएको मलाई।
नसाई आफ्नो यहाँ पिरो पऱ्यो, खा पिरो पऱ्यो।
आया यो हो चाहिँ मान्छे होइन, अरू सबै अग्ला अग्ला। अनि त्यसपछि लाइन बस्ने बेलामा
लाइन बस्न अग्लो मान्छे पर्छ क्या फेरि त्यस्तै
लाइन बस्ने बेला जहिले नै अग्लो मान्छे पर्ने अगाडि, अनि त्यस ठ्याक्कै काहिलामा पर्दो रहेछ मेरो नाक गनाएर रससँग भन् त म त हाँसो लाग्यो।
हो क्या नाकमा। अनि ठ्याक्कै सिधै नाकमा त्यसको काखिलामा पर्ने छ मेरो यस्तो मुखहरू फेरि होइन। अनि यस्तै सरो भने त काखिला त्यही अगाडि अनि गर्नै।
हो त बाटोमा त हँसाएको, सबैको काहिला काहिला पर्दो रहेछ मेरो नाक। अनि कस्तो गनायो भन्छ।
तपाईँ
अनि चाहिँ औषधिहरू आमाको औषधिहरू लिएर आयौँ। मेरो चाहिँ अब मङ्गलबार अरे, यसको आँखाको पनि चेक गरेको, अनि आँखाको चाहिँ है के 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 धेरै समस्या,
आँसु आँखा सुक्खा अरे, अनि
म नरोइरहेछ के रुनुपर्छ क्या अब भन्छ।
आँखा सुकाएर के अरे घिनघिनै पानी हालेर हालेको हालेको
त्यसरी कहाँ हुन्छ त नि, भित्रदेखि पलाउनु पऱ्यो अरे। अनि त्यसपछि अब चस्माहरू बनाउने होला, औषधिहरू लिने यसको काम छ, बाहिर भित्र नपाइदो रहेछ।
आँसु त आउँछ देखिरहेको
आमाको चाहिँ औषधि सबै लिएर आयौँ। अहिले चाहिँ यहाँ ग्यास चुल्हा किन्न आएको, पहिलाको ग्यास चुल्हा एउटा फुटिहाल्यो अरे, अनि अर्कोवाला फेरि बिग्रियो।
म त्यसो गर्छु भने लाइनै चुला
त्यही भएर हामीले जे पनि लग्ने यही हो, शङ्कर दाईकोबाट। शङ्कर हुम शङ्कर, शङ्कर हुम शङ्कर। मसलै हो क्या चस्मा नसहनु भन्ने त, किन मलाई कुनै चस्मा लाँदा नि सुहाउन्न नि,
तँलाई नखाइस् मैले पहिलादेखि अरे
हो, आँखा सुक्खा छ कि त्यो भएर।
उजै छैन नि, अर्थै छैन।
किन छैन? सयको त्यो नउठाउने र मरे।
गेला छ यो।
सुहाउँदो रहेछ नहुने,
त्यही छ त ठ्याक्कै। बहिनी पनि त्यही हुनुहुन्थ्यो, पनि त्यही बलियो पनि छ, त्यही लानु।
नाकै नहुने क्या हाम्रो मगरको जातको यो।
तपाईँको त छ त दिदी, बहिनीको ठ्याक्क छ, उहाँ पनि छैन, उहाँको त छ त अलि।
नाखै नहुने नि त अरू के छ पनि।
यहाँको नहुने, अनि त्यसपछि चस्मा नै नअटिने।
आफूको त छ अब नाक त लुरुक्क।
अलिअलि त छ।
लुक्क छ बहिनीको।
तैँले त्यस्तै गर्नु रहेछ नि आफूले
सधैँ त।
यस्तो गर्थेँ मैले, त्यही भएर यस्तो गर्ने। छ्या
चस्माले कहाँ आँखाभित्र छिराएको छ।
आँखा झन् सुन्निएर रोएको जस्तो देखिन्छ। अर्को चस्मा थपिएको अवस्था, अब फेरि काठमाडौँ लगेर फेरि छोड्ने होला।
नभन्न नभन्न त्यस्तो।
कतिचोटि आएको देख्नुभयो चस्मा घरमा हामी, यसलाई चस्मा किन्न। अनि औषधि पनि लिएर आएको, आँखाको औषधि।
ओ मेरो जस्तो त
चस्मा, रुमाल, चस्मा पुस्ने रुमाल। सिमोमो
कसलाई?
सिमोमो भर्खरै आँखा चेक गरेर मोबाइल कतिको हेर्नुहुन्छ भन्थ्यो। मोबाइल त सुत्ने बेला मात्रै होला बन्द गर्ने भनेको त, आँखाको लागि भए पनि मोबाइल हेर्न बन्द गर्नु पऱ्यो एकछिन भए पनि भन्नुहुन्छ नि। तर यहाँ चाहिँ पारा उयो हो, खाने बेला पनि सुख होइन मोबाइल हेर्नु रे।
भारी
कहाँबाट आएको म यहाँ?
बजार सपिङ गर्न गेडागुडी
ग्यास यहाँ छ। आया धौ भयो, अचम्मै निन लाहा, के गर्ने, हिँड्न परेछ। आज यति ठाउँमा गएनौँ र पहिला सुरुमा हस्पिटल गयौँ। हस्पिटल गएर आमाको अनि दिदीको चेकअप गऱ्यौँ। अनि औषधिमा लाइन बस्नु पऱ्यो, यता जानु पऱ्यो उता पऱ्यो, पक्कै दिक्कै। अनि त्यसपछि फेरि आमाको भत्ताकोमा गयौँ। फेरि भत्ताकोमा गएर फेरि कागज लिएर फेरि ब्याङ्कमा गयौँ। ब्याङ्कमा त फेरि के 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 गरेर खाता साता खोल्ने यताउति गर्ने गरेर फेरि भोलि आउनु। अनि त्यो भोलि खाता नम्बर हुन्छ, अनि फेरि नगरपालिकामा गएर फेरि इन्ट्री गर्नुपर्छ, फेरि भोलि आउनु भने। अनि त्यसपछि फेरि यसको चस्मा घरमा गयौँ, चस्मा गएर औषधि लियौँ। हे धुल्दा लुल्दा यहाँ यत्रो सामान के के किने खाएँ, किनेर अनि आयौँ।
8000को यहाँ 200 कि 300।
8000को 200 कि 300 फर्किया भन्छ।
ल ए सोजनले कति मिठो गरेर
मैले भयो भने राम्रो नि हो, घरै पनि थियो त्यति त।
यही त यस्तो भनिरहेछ। मान्छेले यस्तो किन हेर न यहाँ, हेरौँ न यहाँ कुकुम्बरको।
क्युकुम्बर हो कि कुकुम्बर हो, आफूले त आउनु इङ्ग्लिस। काँक्रा चाहिँ मैले लिएको। कसले हो मम्मीको नाममा चाउचाउ र कुनी के दिनु रे भनेर पसलमा उधारो माग्न गएको।
भाइले
त्यस्तो उधारो माग्न हिँड्ने भइसक्यो तिमीहरू।
यस्तो घोराइ त अनि म भात खाएर त अनि चुरा घोट्न अनि भात माग्न हुनुहुन्छ।
किचनको हालत फेरि यस्तो हुन्छ सानो बस्यो भने यस्तो बनाउने। यो दुईवटा चाउचाउ र यो लिएर आउनु रे पन्जाबी तड्काबाट। त्यस्तो पिरो गरेर खानुपर्छ। अहिले चाहिँ बेलुकाको खाना बनाउनु लाग्छ साथीहरू। अनि यहाँ अचार बनाउनु लागेको, बन्दा, प्याज, काँक्रा, अनि यो चाहिँ गाजर, आलु, अनि त्यसपछि भाङ्गो भुटेर यहाँ कुटेर यस्तो गरेर राखेको छु। अनि त्यसपछि हरियो धनियाँ, अनि त्यसपछि खुर्सानी, अनि यो चाहिँ अस्ति नै मैले लप्सीको अचार बनाउँदाखेरि लप्सीको बोक्रा राखेको थिएँ नि, त्यसको धुलो। अनि यहाँ अचार झान्नको लागि रेडी गराउँदैछु। तेल तातिसकेपछि चाहिँ मेथीलाई पनि पड्काएँ। मेथीलाई चाहिँ हल्का कालो कालो बनाउनु पर्छ, नत्र तितो हुन्छ। अनि त्यसपछि खुर्सानीलाई पनि फ्राई गरेँ। खुर्सानी पछि चाहिँ धेरै नछोटियोस् भनेर ग्यास सानो गर्नुपर्ने, मैले चाहिँ बिर्सेछु क्या। अनि त्यसपछि त्यसमाथि बेसारलाई पनि राखिदिएँ। अनि यति बेला चाहिँ ग्यास सानो गराउनु होला, मैले चाहिँ बिर्सेछु क्या अघि ग्यास सानो गराउनु। अनि तेरो धेरै पचचचचच पऱ्यो। अनि एकछिन फ्राई गरेपछि चाहिँ अब तेलले ज्वाइँ पार्नुपर्छ। पार्नुभयो ज्वाइँ हजुरहरूले पनि। अनि त्यसपछि कुटेर राखेको भाङ्गोलाई पनि राखेँ। अनि त्यसपछि काटेर राखेको धनियाँलाई पनि राखेँ। त्यसपछि यो धुलोलाई पनि राखिदिएँ मैले चाहिँ। लप्सीको धुलोलाई एकदमै मिठो हुँदो रहेछ अनि अमिलो पनि हुँदो रहेछ। अनि त्यसपछि स्वाद अनुसारको नुन, अनि त्यसपछि मचक मचक पारेर मिस्ने। ल अचार चाहिँ यति भनौँ। तल कमलालाई पनि पठाइदिइसकेँ एक बुटको। कस्तो मिठो भएको छ कि मैले यहाँ हातले यस्तरी मुसेको अनि त्यही हात चाटेको, कस्तो मिठो भएको छ। यस्तो गर्दा कस्तो राम्रो देखेको अचार। ल यो रियल रियल कलर यो हो, तर यस्तो गर्ने न फुस्रो देखिन्छ, यस्तो गर्ने न बल्ल रियल। ल हो यो कलर के हो के हो मोबाइल पनि कस्तो मिठो छ। साथीहरू अहिले चाहिँ टक्कै 9 बजेर 00 भएको छ। ठ्याक्कै मैले भर्खर कति बजे छ भन्दै घडी हेरेको। अनि हामीले चाहिँ खानासाना खाइसक्यौँ, भाँडासाँडा यताउति पनि भइसक्यो। अनि त्यही हो, अब चाहिँ यो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु म चाहिँ। अहिलेसम्म हेरेर जसले पनि साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ नि होइन? Thank you so much भन्दै बिदा आउन चाहन्छु। फेरि अर्को भ्लगमा तिमीलाई bye bye, take care, good night.